सो दर्शक मित्र, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ है। कपाल अलिकति के भएको छ कि सायद बेसी टोपी लगाएको कारणले गर्दा हात मतलब कपाल यसो भइदियो। सो म के तपाईँलाई भन्न चाहन्छु कि हाम्रो दार्जिलिङ हिल्समा त थाहा छ आर्टिस्टहरू पुरा छ हाम्रो हो दार्जिलिङ हिल्सतिर। जसरी तपाईँको सिङ्गर्स आर्टिस्टहरू छ, ड्रइङ बनाउनेहरू छ, अनि धेरै धेरै किसिमको हाम्रो आर्टिस्टहरू छ दार्जिलिङ हिल्समा। अनि यहीँ दार्जिलिङ हिल्समा चाहिँ खरसाङबाट चाहिँ एकजना हाम्रो फेमस भनौँ न, उहाँ चाहिँ लेजेन्ड हो। अनि उहाँ चाहिँ सिङ्गर पनि हो। खरसाङ मतलब खरसाङ डाइसमा पर्फर्म गर्छ, सिटोङमा, यहीँ कलेजमा चारैतिर पर्फर्म गर्छ। अनि उहाँको नाम चाहिँ हो दिवाकर। सो दिवाकर चाहिँ मेरो साथी हो, his only all present Diwakar. उहाँको नाम चाहिँ खास नाम चाहिँ दिवाकर खवास हो। सो उसलाई म केही इन्टरभ्यू गर्छु, सोध्छु, अनि हेर्नुहोस् ल आजको उहाँसित बात। सो अघि नै भनिहालेँ, मेरो साथी दिवाकर यहीँ छँदैछ है। अनि के भन्छ कि दिवाकरलाई चाहिँ बेसी सोध्दिनँ कि तपाईँलाई कति छवटा क्वेसन सोध्छु नि ल।
ल ल ल।
दिवाकर, कसरी तिम्रो स्टोरी सुन्नु, मतलब अब तिम्रो भन न, अब तिम्रो लाइफको बारेमा, तिम्रो सिङ्गिङ कसरी आयो, कहाँबाट आयो?
सिङ्गिङ त्यही हो bro, it was in my blood होइन। अन्त म चाहिँ कसरी सिङ्गर भएँ भन्दाखेरि चाहिँ अब त्यतिकै गीत गाउँदा गीत गाउँदै होइन, अब हुन्छ नि त मान्छेलाई practice makes a man perfect भन्छ नि, पर्फेक्ट चाहिँ भएको छैन तर प्र्याक्टिस गर्दैछु। अन्त त्यतिकै अब I am under process towards my goal, त्यति हो।
म त तिम्रो ट्यालेन्ट चाहिँ रहेछ है।
ट्यालेन्ट चाहिँ अब त्यो पहिल्यैदेखि अब गर्दै आएको हो, इन्हेन्स हुँदै गयो।
सो सेकेन्ड क्वेसन चाहिँ तिम्रो सिङ्गिङको यसो सबैको मतलब सबै कसले अब खर्च गर्दैछ मेन चाहिँ?
मेरो अब त्यो खर्चहरू त अब त्यस्तो पर्दैन, अब फ्यामिलीले अफकोर्स सपोर्ट त गर्छ होइन, अफकोर्स फ्यामिली सपोर्ट गर्ने फर्स्ट मेन ब्याकबोन त फ्यामिली नै हो, तर आफूमाथि पनि छ कतिवटा कुराहरू।
थर्ड क्वेसन चाहिँ अब तिमी चाहिँ खास चाहिँ कहाँबाट आउँछौ?
खास त ब्रो म अब अहिले त लोकल ड्राइभ मुनिबाट आएको कि, तर खास चाहिँ म चाहिँ सिटौँ मामरिङमा बस्छु ब्रो।
कत सिटोङमा है।
अँ
अनि तिम्रो निश्चय नै तिम्रो एक दिन म तिम्रो ठाउँमा भेट्न आउँछु हो, तिम्रो है, तिम्रो फ्यामिलीलाई भेट्न आउँछु अनि है त्यति बेला राम्रो हुन्छ।
okay bro, okay.
अनि फोर्थ क्वेसन चाहिँ
I don't want to be famous.
अब तिमीलाई कलेज मनपर्छ, कतिको फिल लाग्छ?
कलेज त ब्रो यति लाग्दिन्छ नि यो ब्रो चाहिँ भिडियोमा हाल्दा यो चाहिँ क्या यति लाग्दिन्छ ब्रो, साँच्चै भनेको कि बिच्चाको स्ट्रिक्ट छ।
स्ट्रिक्ट छ है, तर मलाई त्यस्तो स्ट्रिक्ट त लाग्दैन, राम्रो छ तर।
होइन नि ब्रो, पुरा स्ट्रिक्ट छ नि, यस्तो हुँदैन नि, यो त स्कुलमा जतिकै हो नि ब्रो, हामीलाई स्कुलमा पनि यतिकै स्ट्रिक्ट हुँदैन कि, हेभी स्ट्रिक्ट छ। कतिवटा रुल चाहिँ राम्रो छ, तर कतिवटामा चाहिँ क्या पच्दैन क्या, पचाउँदैन क्या ब्रो रुल त।
अनि फिफ्थ लास्ट मतलब फिफ्थ क्वेसन चाहिँ के छ भने चाहिँ नि, जुनै पनि तिमीले यो सिङ्गिङको एल्बमहरू निकाल्छ नि, त्यो एल्बम निकाल्ने अवसर कहाँबाट पायो तिमीले यस्तोहरू?
अब एल्बम निकाल्न त के र ब्रो, अब आफूले उयो गर्नुपर्छ, आफ्नो माथि चाहिँ छ, will power हुनु पऱ्यो भने where there is a will there is a way भन्छ नि, त्यही हो।
लास्ट क्वेसन अब सिक्स छ अब, त्यहाँदेखि उता चाहिँ अब सोध्दिनँ होइन, अनि डिस्टर्ब चाहिँ गर्दिनँ। सिक्स क्वेसन चाहिँ के छ भने चाहिँ नि, मतलब अब के छ भने चाहिँ, खै त म त त्यही क्वेसनै भोलि पठाइछु हो।
ब्रो क्वेसन बिर्सिदिएको इन्टरभ्यूहरूले त, इन्टरभ्यूहरूको त माइन्डमा सर्ट सर्किट भइदिएछ नि त।
अन्त सिक्स क्वेसन चाहिँ के छ भने चाहिँ नि, यो मुभी तिमीले बनाएको थियौ नि होइन, मुभीको अब मन पऱ्यो मलाई हो, तिम्रो सपनाको मुभी सबै मन पऱ्यो हो। अनि यो मुभी बनाउँदाखेरि चाहिँ अब कसरी सबैले मन पऱ्यो होला है उताबाट?
पोजिटिभ रेस्पोन्स चाहिँ आयो, अहिलेसम्म त आइरहेको छ होइन, भ्युज पनि बढ्दैछ, अन्त त्यही हो पोजिटिभ रेस्पोन्स.
ए बढ्दैछ है। हुन्छ, म यतिमा तिमीलाई धन्यवाद दिन्छु दिवाकरलाई हो। अनि दिवाकर सबैले चिन्छ होला किन उहाँ चाहिँ अब सबैमा राम्रो छ होइन, सिङ्गिङमा, मुभी बनाउनुमा उहाँ चाहिँ एउटा ट्यालेन्ट हो, means is a you're god gifted person है। अनि फेरि पनि
Thank you so much.
हेर्दै गरौँ तिम्रो फेरि पनि यस्तो एल्बमहरू आओस्, न्यू मुभीहरू आओस् है।
Thank you so much.
अनि त्यसमा चाहिँ के छ, मैले के बुझेँ चाहिँ मुभीमा त अब म्युजिक is so important. अनि तिमीले राम्रो पार्ट खेलिरहेको छौ है। अनि हेरौँ अब हाम्रो फ्युचरको सिङ्गर तिमी नै होस् भनेर हामी निश्चय हामी विश्वासमा राखौँ है, मनमा राखौँ है। Thank you Diwakar.
Thank you so much.